चौतर्फी घेराबन्दीमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नैहरूले टेर्न छोडेपछि थप दबावमा परेका छन्। गत बिहिबार प्रतिनिधि सभाको बैठकमा आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरू आफूले बोल्ने समयमा अनुपस्थित भएपछि प्रधानमन्त्री दाहालले भारी मन बनाए। उनले शीर्ष नेता र आफ्नै सरकारका मन्त्रीहरूले आफ्नो अवमूल्यन गरेको टिप्पणी गरेका थिए। प्रधानमन्त्रीको यो टिप्पणीले अहिले राजनीतिक वृत्त तातिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आइतबार संसदको रोस्टममै उभिएर मन्त्रीमण्डलका मन्त्रीले नटेर्ने प्रधानमन्त्रीले पद छोड्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीलाई मन्त्रीले नटेर्नु सामान्य नरहेको भन्दै उनले दाहाललाई बालुवाटारबाट डेरा सार्न सुझाव दिएका छन्। आफूलाई नटेर्ने मन्त्री फेर्न नसक्ने प्रधानमन्त्रीले कसरी देशको मुहार फेर्न सक्छन् भन्दै कंग्रेस महामन्त्री गगनले प्रश्न उब्जाएका छन्।
स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा, अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने। धन्यवाद।
यता प्रधानमन्त्री दाहालले गत बिहिबार सांसदहरूसँगको प्रश्नोत्तरको क्रममा आफ्नै मन्त्रीमण्डलका मन्त्रीहरू उपस्थित नभएपछि चित्त दुखाएका थिए। प्रधानमन्त्री दाहालको दुखेको चित्तमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले न्वारनदेखिको बल लगाएर राजनीति गर्न थालेको छ। हुन त पछिल्लो समय प्रधानमन्त्री दाहाल आफै राजनीति चुनौतीको चाङमाथि छन्। सत्ता गठबन्धनभित्रको दरारलाई निमिट्यान्न पार्नुपर्ने चुनौती उनमा छ। प्रधानमन्त्री दाहाल एकातर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वास जित्नुपर्ने अवस्थामा छन्, अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फकाउनु पर्ने स्थिति छ। कंग्रेस भने प्रधानमन्त्री दाहालको सत्ता कहिले ढल्छ भन्ने आशासहित बाटो ढुकेर बसेको छ।
अब यो 5 वर्षमा के हुन्छ मलाई थाहा छैन। नेपाली कंग्रेस सरकार गिराउने पक्षमा छैन भन्ने कुरा एकदम स्पष्ट हुनुहोस् तपाईँ। हामीले गिराउनु पर्दैन, त्यो पाकेको फल आफै गिर्छ नि, हामीले किन गिराउनु?
हुन त प्रधानमन्त्री दाहाल सत्ता राजनीतिका माहिर खेलाडी हुन्। सत्ता टिकाउन उनले जुनसुकै हद पार गरेको उदाहरणहरू प्रशस्त छन्। यसपटक पनि उनी 5 वर्ष सत्ताको नेतृत्व गर्ने मुडमा छन्। जादुमयी अङ्कगणित रहेको भन्दै उनले सत्ताको निर्णायक नै आफू हुने जिकिर गरेका छन्।
र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
गत वर्ष फागुनमा मन्त्री परिषद हेरफेर गर्ने विषयमा कुरा नमिल्दा प्रधानमन्त्री दाहालले कंग्रेससँगको सम्बन्ध तोडेका थिए। अहिले सत्ता साझेदार दल नेकपा एमालेसँग पनि प्रधानमन्त्री दाहालको मन्त्री परिषद हेरफेर गर्ने विषयमा ठाकठुक परिरहेको छ। एमालेसँगको सहज सरकारको योजना असफल हुँदै गर्दा यही बेला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री दाहाललाई फकाएर सत्तामा फर्किने रणनीति बनाएको देखिन्छ।